तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नानीहरूलाई, 15 वर्षदेखिका मुनिका नानीहरूलाई हामी मैदानको मध्यभागमा गइदिन अनुरोध गर्छौँ। यदि यो कार्यक्रम हुन सकेन भने 200 मिटर दौडको निम्ति 15 वर्षदेखि मुनिका भाइहरूलाई, बोइज ग्रुपलाई मैदानको मध्यभाग। विशेष हाम्रा आमाहरूले, आमा दिदीबहिनीहरूले आफ्नो
योजन लामाज्यू, श्रद्धेय भाइ उदय कटवालज्यू अनि
अप्पर कुमाई प्राइमेरी स्कुल र नानीहरू नृत्य गर्न तयारी हुँदा प्रभुदास 100 मिटर दौड 10 वर्षदेखि यहाँबाट यो रनिङ स्टार्ट गरिदिनु होला। नाच्ने नानीहरू अप्पर कुमारी प्राइमेरी स्कुलका सर अथवा म्याडम यहाँ नृत्यको निम्ति यहाँ आएको छ अथवा यहाँ साउन्ड म्यानसँग जोगाजोग गर्नु होला। कृपया गरी ग्रिस पोलमा एकजना मात्रै चढ्नु पाउनेछ। दुईजना चढेर त्यस पुरस्कारलाई हात पारेको खण्डमा डिस्क्वालिफाई हुनेछ।
विशेष 100 मिटर रनको लागि हाम्रा भोलिन्टियर भाइहरूले ग्रिस पोलको नजिकको जति पनि ग्रिस पोलमा चढ्ने साथीहरूलाई।
भाइको नाम के हो? भाइ, अहिले एकछिन ल, भाइको नाम?
दोस्रो हुने समीर राई नभएकोले तेस्रो बाख्राकोटलाई हामी आफ्नो।
छोपियो छोपियो भाइ, कोही उयो नै।
क्यों ये धुन खास है? क्यों ये 130 करोड़ दिलों के पास है? क्यों हर एक भारतवासी इसे एक साथ गुनगुनाता है? इस धुन में परंपरा, विरासत और भविष्य की उड़ान है। जाति, मजहब, प्रदेश, सबसे ऊपर यही हमारी पहचान है। यह सिर्फ एक धुन नहीं, पूरा हिंदुस्तान है।
जसले अतिशय हामी आयोजक समिति तर्फबाट खदा लगाएर स्वागत अभिवादन जनाउँदछौँ। र बालज्योति नर्सरी स्कुलका स्कुल पक्ष कोही पनि आएर आफ्नो मोमेन्टो ग्रहण गरिदिने हामी अनुरोध गर्दछौँ। क्वेसनहरू लेखेका छौँ र युथ क्लबलाई केवाइसीलाई उहाँले प्रदान गर्नुभएको छ, जुन परिवारलाई हामी सम्पूर्ण कुमाईकै पक्षबाट मुनि मुनि धन्यवाद।
क्षेत्रिय सभासद हर्कमान छेत्री अनि पञ्चायत समितिका सभापति सूर्यमणि राई अनि आजका विशिष्ट अतिथि अनि अतिथिहरूबाट आजका खेलका खेलाडीहरूसँग यसरी यो परिचय साटिरहेका छन्।
आज हामी देखिरहेका छौँ मैदानको तल्लो भागमा मसुर दलहरू कालो जर्सीमा कुमारी नयाँ छ भने अर्को दल कालो जर्सीमा
मैले भन्दै थिएँ क्षेत्रिय सभासद हर्कमान छेत्री अनि गोरुबथान समितिका सभापति सूर्यमणि राई र अन्य यसरी आउनुहुन्छ।
कुमाई आदिवासी लाइनका खेलाडीहरू मैदानको तल्लो भागमा हामी देख्दैछौँ।
यसरी यहाँ सदस्य शिशिर प्रधान र कुमाई ग्राम पञ्चायतका प्रधान मनोज लामा र अन्य हुनुहुन्छ।
अनुरोध गर्छौँ
यसरी यहाँ शरण राई, हामी पञ्चायत समिति सदस्य।
खुबै शान्तिप्रिय ढङ्गमा
तपाईँहरूलाई हामीले यो लाइभ प्रसारण नगरे पनि यो रेकर्डेड प्रसारण भइरहेको छ। मुसुलधारे पानी परिरहेको छ, तरै पनि यहाँ परिचय साट्ने र उहाँलाई खदा लगाइदिने यो कार्यक्रम यसरी भइरहेको छ।
अनुशासनबद्ध भएर
यो तपाईँहरूलाई मुसुलधारे पानीमा म पनि यहाँ छाता ओढेर यसरी यहाँ
कुमाई राम्रा राम्रा नेपालदेखिको भुटानसम्मका प्लेयरहरू देख्न पायौँ। हामी सबैको
हामी भन्दैछ, यस सानो ग्राउन्डमा पनि नेपालदेखि भुटानसम्मका खेलाडीहरू देख्नमा आएको छ।
त्यस्तै
यहाँ शिशिर प्रधान
खेल हेर्न पाउँछ भन्ने हामी सबैको एउटा चाहना छ र त्यही चाहनालाई कदर गरेर सबैले अनुशासनबद्ध भएर खेलिदिने। अम्पायरको निर्णय नै अन्तिम निर्णय हुनेछ र खेलाडीहरूले सुन्नुपर्ने कुरा अम्पायरको निर्णय नै अन्तिम निर्णय हुनेछ।
यसरी परिचय साटिसकेका छन् खेलाडीहरूसँग। आजका मुख्य अतिथि, विशिष्ट अतिथि यिनी अतिथिहरू यसरी उहाँहरू आफ्नो यथास्थानमा गइरहेका छन्। यो खेलाडीहरू तपाईँहरूलाई म यो नमस्ते गोरुबथान च्यानलमा त यसरी यो प्रसारण गरिरहेको छु। खेला एकदमै राम्रो भइरहेको छ, तर हिलोले गर्दा असुविधा, पानी परिरहेको छ। निकै रमाइलो खेल। तपाईँहरूलाई हामीले लाइभ प्रसारण गर्न सकेनौँ, यो छोटो छोटो भए पनि यो रेकर्डेड प्रसारण यो कुमाईबाट तपाईँहरूलाई हामी नमस्ते गोरुबथान च्यानल मार्फत गरिरहेका छौँ। यहाँ केही भएको छ, रेफ्रीले सिग्नल दिइरहेको तपाईँहरूलाई म देखाइरहेको छु। यो नमस्ते गोरुबथान च्यानलबाट यो रेकर्डेड प्रसारण। यहाँ एकजना मलाई दाजुले छाता ओढाएर सहयोग गरिराख्नु भएको छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। गएको वर्ष यस ठाउँमा आउँदाखेरि यो ग्राउन्ड यस्तो थिएन, यसपालि भने तर यो ग्राउन्ड यहाँ हिलोमा तपाईँहरूले खेल हेर्नुहुँदैछ। गोल लाउने प्रयास, यहाँ गोल भएको छैन। निकै रमाइलो खेल, हिलोमा तपाईँहरूले यो खेल हेरिरहनुहुन्छ। यहाँ केही भएको छैन। यो तपाईँहरूलाई रेकर्डेड प्रसारण नमस्ते गोरुबथान च्यानल मार्फत। हिलोमा हेर्नुहोस्, यो एकदमै डेन्जर, यहाँ कार्ड दिन सक्छन्, यहाँ कार्ड हुन सक्छ, रेफ्रीले यहाँ सिग्नल दिइरहेका छन्। यो विशेष तपाईँको ठाउँमा म फेरि आइपुगेँ। तपाईँहरूको यो कुमाई युथ क्लबले आजको यो 77औ स्वतन्त्र दिवस यसरी यो पालन गरिरहेको छ र यो अब रात परिसकेको छ, फुटबल भइरहेछ, लाइभ गर्नु सकिएन है, अब एकदमै पानी परिरहेको छ। गएको वर्ष म आउँदा यो ग्राउन्डको अवस्था एकदमै नाजुक भएको थियो। गएको वर्ष तपाईँले भन्नुहुँदै थियो अब एक वर्षमा यो ग्राउन्ड म मेन्टेन गर्छु भनेर तपाईँहरूले गर्नुभएछ। तपाईँको अब कस्तो प्रकारको पहल भयो त्यो त म तपाईँसँग म जान्न गइरहेको छु। र सर, आजको यो स्वतन्त्रता दिवसको विषयमा के भन्न चाहनुहुन्छ?
विशेष त सबैलाई म आजको यो स्वतन्त्र यो जुन चाहिँ इन्डिपेन्डेन्स डे है, स्वतन्त्र दिवस समारोहमा सबैलाई सम्पूर्ण क्षेत्रवासीलाई नै म एउटा शुभकामना व्यक्त गर्न चाहन्छु है। विशेष यो हाम्रो अप्पर कुमाईको यो एउटा खेल मैदान कुमाई हायर सेकेन्डरी स्कुलको यो अन्डरमा यो कुमाई हाई सेकेन्डरी स्कुल एउटा ग्राउन्ड छ। त्यो ग्राउन्डको अवस्था यो धेरै सालदेखिकै भनौँ 88 सालदेखिकै यो एउटा नाजुक अवस्थामा थियो है। र अहिले पनि यो ग्राउन्डको अवस्था त्यस्तो राम्रो त छैन। तथापि अब जब हामीले जिटिए सभामा गएर जिटिए एउटा सभासदको नाताले मैले आफ्नो पनि गर्नुपर्ने जिम्मेवारी र एउटा दायित्व मैले प्रथम भनेको थिएँ, किनकि यो अप्पर कुमाईको सम्पूर्ण अप्पर कुमाईको यो एउटा ठुलो खेल मैदान यही मात्र हो र यसलाई हामीले स्याहार्नुपर्छ, यसलाई हामीले सुधार्नुपर्छ र यसलाई हामीले स्वच्छ राख्नुपर्छ र यसलाई हामीले चाहिँ अब एकदम राम्रो एउटा हाम्रो यहाँको युवा भाइ बहिनीले खेल खेल्नुको लागि चाहिँ यो एउटा राम्रो सुचारू रूपले चलोस् भन्ने एउटा मेरो पनि आफ्नो व्यक्तिगत सोच र एउटा क्षेत्रको सभासदको नाताले पनि मैले एउटा सोच राखेको थिएँ। जब हामी जिटिए सभामा गइसके पछाडि सभासद फन्ड हामीलाई अध्यक्ष महोदय माननीय श्री अनित थापाज्यूले जुन 1-1 करोडको एउटा प्रोजेक्ट बनाएर पठाउनु भनेर भनिसक्दाखेरि मैले यो स्कुलको ग्राउन्डलाई मैले प्रथम प्राथमिकता दिएर 27 लाखको लागतमा मैले यो ग्राउन्ड अहिले मेन्टेनेन्सको काम भइरहेको छ र यसलाई अहिले कम्प्लिट पनि भएको छैन। तर यसपालिको जुन चाहिँ अब एउटा स्वतन्त्र दिवस समारोह एउटा हामीले यहाँ गर्नुपर्ने भएकोले कुमाई युथ क्लबले एउटा गर्ने एउटा निर्णय लिएकोले मैले पनि उहाँहरूलाई सहयोग गर्ने, मैले पनि उहाँहरूलाई एउटा सपोर्ट गरेर केही गरौँ भन्ने सोचले आज हामीले यो आजको यो पानी झरीमा भए तापनि हामीले यो एउटा सम्पूर्ण यस क्षेत्रको सम्पूर्ण जनता जनार्दनलाई हामीले एउटा मनोरञ्जन दिने काम हामीले गरिरहेका छौँ है। तरै पनि अब हामीलाई दुःख लाग्छ, यत्रो एउटा पपुलेसनको हिसाबमा, पपुलेसनको आधारमा हामीले अहिलेसम्म यसलाई हामीले राम्रो खालको एउटा खेल मैदान बनाउन नसक्नु यो कुमाईको सम्पूर्ण कुमाई वासीको नै एउटा दुर्भाग्य भन्नुमा म दुई मत मान्दिनँ। तर मैले हाम्रो पक्षबाट, सभासदको पक्षबाट गर्नुपर्ने काम चाहिँ मैले निरन्तर रूपमा गरिरहेको छु र हामी जस्तो सोच भएको, विचार भएको व्यक्तिहरू र यहाँको शिक्षित जमातहरू है, यहाँको इन्टेलेक्चुअल, जसलाई इन्टेलेक्चुअल भनिन्छ, उहाँहरूको पनि सोचमा उहाँहरूको पनि एउटा सोच दिनुपर्छ। र म चाहन्छु कि आज एकजना व्यक्तिले, एकजना मान्छेले केही गर्नु सक्छ भन्ने कुरा त्यो असम्भव कुरा हो। तर यहाँको युवा भाइहरू जसले चाहिँ आफैले आफूलाई शिक्षित सम्झेको छ, जसले आफूलाई चाहिँ यो ठाउँको चाहिँ एउटा शुभचिन्तक सम्झेको छ, ती व्यक्तिहरू पनि यो राम्रो कामको लागि चाहिँ अगाडि आउनु जरुरी देख्छु म।
सर सुन्नु न, अब तपाईँ पनि अब यहीँ जन्मिनु भएको, तर पहिला यो ग्राउन्ड किन सर राम्रो बनाउन सकिएन?
हजुर, एक नम्बर कुरा त के छ भन्दाखेरि हामीले यो ग्राउन्ड जसको यो जमिनको दाता यहाँ हाम्रो स्थानीय जयनारायण प्रधान, स्वर्गीय जयनारायण प्रधान, हाम्रो बिबी बमजन भनिन्छ, जसलाई हामी वीरबहादुर तामाङ भनिन्छ, चन्द्रबहादुर छेत्री भनिन्छ, स्वर्गीय रन्जित छेत्री है, अनि यी सबै उहाँहरूको यो जमिनलाई हामीले स्कुल बनाउँदाखेरि र ग्राउन्ड बनाउँदाखेरि चाहिँ उहाँहरूले सित्तैमा दान दिएको हो। सित्तैमा दान दिएको, कुनै पैसा नलिकन दान दिएर यो स्कुल यहाँ मन्सी लाइनमा एउटा इस्टाब्लिस भएको हो। पहिले कुमाई जुनियर हाई स्कुल याखा लाइनमा थियो भने अहिले आएर मन्सी लाइनमा आयो र यो जसले जसले जमिन उहाँहरूले दान गर्नुभयो र सबैभन्दा जमिनदाताहरूलाई नै म पहिले धन्यवाद दिन चाहन्छु कि उहाँहरूले बिना पैसा, बिना कुनै रकम र उहाँको बिना कन्डिसन यो स्कुल हायर सेकेन्डरी स्कुल भयो। उहाँको कसै कुनै पनि परिवारले यो स्कुलमा सिडी र भनौँ एउटा टिचर भन्ने काम पाएको छैन। तथापि उहाँहरूले अहिले पनि उहाँहरूले दान दिएर अहिले उहाँहरू आज यत्रो जनतालाई मनोरञ्जन दिनुमा उहाँहरूको पनि ठुलो एउटा हात छ भन्नुमा कुमाईवासीले यो कुरा स्पष्ट बुझेको हुनुपर्छ। र यस्तो दाताहरू चाहिँ अहिले कुमाईमा सायद अब भविष्यमा नै जन्मिन्छ जस्तो मलाई लाग्दैन। अनि अब त अहिले जन्मिने कुरा आएन, सबै मान्छेले आफ्नो आफ्नो एउटा व्यक्तिगत स्वार्थ र व्यक्तिगत फाइदाको लागि नै उहाँहरूले एउटा काम गरिरहेको म देख्छु है। तर आज यो जुन चाहिँ स्कुलको ग्राउन्डमा जुन एउटा यो हिलोमा अहिले खेलिरहेको छ, हाम्रो खेलाडीहरू हिलोमा खेलिरहेको छ, तर भविष्यमा यसलाई परिवर्तन गर्ने हो भने यहाँको सबै शिक्षित जनमानसको एउटा सोच चाहिँ परिवर्तन भएको हुनुपर्छ। क्रिटिसाइज गर्नु ठुलो कुरो होइन। आज क्रिटिसाइज गर्ने धेरै जमात जन्मिँदैछ यहाँ, र क्रिटिसाइज गर्दाखेरि चाहिँ ठाउँको उन्नति हुँदैन, त्यो ठाउँको बदनामी हुन्छ भन्ने कुरा पनि म शिक्षित जमातलाई यो म अलिकति अवगत गराउन चाहन्छु। र आज म एउटा क्षेत्रीय सभासद भएको नाताले मैले आफ्नो जिम्मेवारी र आफ्नो कर्तव्यलाई मैले शिरमा राखेर मैले यहाँको सबै बुद्धिजीवीहरूलाई आज म एउटा कुमाईवासी भए तापनि तर म एउटा सम्पूर्ण 44 नम्बर समष्टिको सबै सामसिङ, रङ्गो, भस्मे, कालीसेर, 52 ब्लक, नक्सल होइन गएर सबै सामसिङको सबै गाउँ बस्तीको सबै जनताको म एउटा प्रतिनिधि भएकोले मैले त्यो ठाउँहरूलाई पनि मैले हेर्नु जरुरी म देख्छु र मैले हेरिरहि पनि रहेको छु। अनि म भविष्यमा पनि म त्यसरी नै म हेर्छु र म आशा गर्छु। र यो अहिले जसरी अहिले यहाँ एउटा दुःखपूर्ण कुरा, अहिले स्टेज छैन यहाँ, पानी झरीमा यहाँ पानीभित्र पसिरहेको स्टेजमा, र मैले यो ग्राउन्डको लागि एउटा अर्को एउटा प्रोजेक्ट बनाएर पठाएको छु। एउटा स्टेज, एउटा स्वच्छ एउटा स्टेज हुनु, राम्रो एउटा स्टेज हुनुपर्छ। हाम्रो गेस्टहरूलाई बोलाएर यहाँ आज जुन एउटा हामी राखेको छौँ, पानी झरीमा पानी हिलै भइरहेको छ। र आजको जुन हाम्रो यहाँ प्रमुख अतिथिको एउटा जिम्मेवारी निभाउनु हुने हाम्रा पञ्चायत समितिका चेयरम्यान माननीय श्री हाम्रो सूर्यमणि सरलाई मैले निमन्त्रणा दिएको थिएँ, उहाँले आउनुभएको छ। त्यसरी नै हाम्रो सामसिङबाट हाम्रो शरण राईज्यू आउनुहुन्छ, पञ्चायत समितिको भूतपूर्व सैनिक सङ्गठनका सभापति यहाँ हाम्रो मणिकुमार थापाज्यू पनि हुनुहुन्छ। त्यसरी नै हाम्रा जो हाम्रो पञ्चायत समितिका सामसिङका सदस्य जो हाम्रा नर्स भाउजू हुनुहुन्छ, त्यसरी नै सबै पञ्चायत प्रधान, पञ्चायत उपप्रधान र पञ्चायत मेम्बरहरू सबैलाई मैले यहाँ आज हामीले भेला गरेर अन्य यहाँका शिक्षक शिक्षिकाहरूलाई पनि सबैलाई भेला गरेर आज जुन हामीले प्रोग्राम गरिरहेका छौँ। तर मलाई दुःख लाग्छ, म अहिले पनि म खुसी छुइनँ, अहिले पनि म सन्तुष्ट छुइनँ।
किन खुसी हुनुहुन्न?
म यस कारणको यो ग्राउन्डको जुन अवस्था अहिले पनि म देख्दैछु, मलाई मन दुखेको छ। हेर्नुहोस्, जुन हाम्रो खेलाडीले जुन जसरी आज खेल्ने अब चेष्टा गर्दैछ, उहाँहरूले आफ्नो खेललाई सुचारू रूपले देखाउन सकेको छैन, किनकि धेरै हिलो भइरहेको छ, पानी झरी छ र हिलो भइरहेको छ। र यसमा म अझै पनि सन्तुष्ट छुइनँ। म एउटा क्षेत्रको नेतृत्वको कारणले म सन्तुष्ट छुइनँ कि जबसम्म यो ग्राउन्ड एकदम स्वच्छ हुँदैन, जबसम्म यो ग्राउन्ड एकदम राम्रो हुँदैन, तबसम्म म आफ्नो पक्षबाट म लागि पर्नेछु। अझै यो ग्राउन्डलाई म अझै डेभलपमेन्ट गर्नुको लागि म अझै जिटिए सभाका अध्यक्ष महोदय, हाम्रा चेयरम्यान साहबलाई पनि मैले अवगत गराएको छु, विधायकज्यूलाई पनि मैले अवगत गराएको छु। र कमसेकम 6000 पपुलेसन भएको, 11,000 पपुलेसन भएको जनाधारमा आज यस्तो खालको खेल मैदान हुनु र दुःखपूर्ण कुरा हो। 86देखिको यता आएर यो ग्राउन्डको परिवर्तन 1 रुपियाँ सरकारी लागतमा अनि यसकारण हुन सकेन कि हामीलाई नेताले नजिकबाट माया गर्नुपर्छ, जनतालाई नेताले क्षेत्रलाई नजिकबाट माया गर्नुपर्छ, तब मात्र ठाउँको उन्नति हुन्छ।
किन भएन सर? मैले त्यही भन्दैछु।
अनि जनताले पनि सही नेतृत्व र सही काम गर्ने व्यक्तिलाई चुन्नु जरुरी देख्छु म। आज हाम्रो काहीँ न काहीँ गल्ती हुँदैछ, यहाँ काहीँ न काहीँ गल्ती हुँदैछ। सही मान्छे र सही ढङ्गको व्यक्तिलाई आज नचुन्दा नै आज हामी क्षेत्रवासी अब पछाडिन्छौँ कि भन्ने एउटा हामीलाई त्रास र डर पनि काहीँ न काहीँ हामीलाई लागि परिरहेको छ। र म आशा गर्छु सबै मेरा सम्पूर्ण क्षेत्रको 44 नम्बर समष्टिको सबै जनतालाई म अपिल गर्न चाहन्छु र एउटा विनम्र बिन्ती गर्न चाहन्छु र हामीले पछाडिको गाउँहरू र पछाडिको ठाउँहरूलाई हामीले प्राथमिकता दिएर हामीले सरकारकोबाट ल्याएको रकमलाई हामीले सही उपयोग गरेर हाम्रो त्यहाँको जनतालाई सुविधा दिनु सबैभन्दा ठुलो एउटा जिम्मेवारी र दायित्व एउटा महसुस गर्छु म चाहिँ। हेर्नुहोस्,
सुन्नुहोस् न, अब तपाईँ पनि यही क्षेत्रमा हुनुहुन्थ्यो, 86देखि यता गएर तपाईँहरूले त्यसलाई बनाइदिनुपर्छ भनेर कसैलाई अनुरोध गर्नु भएन?
आजको यस फाइनल खेलमा कुमाई आदिवासी लायन्स बनाम कुमाई बायालुगोलाईको यस सम्पन्न भएको खेलमा मध्यान्तर भइसकेको छ र अहिलेसम्म दुवै दलले गोल गर्न सक्षम नबनेकोले दुवै दल 0-0मा रहेको छ।
धेरैपल्ट निवेदन गरेको यहाँको स्थानीय जो युवा भाइहरूले जति बेला विमल गुरुङको समयमा यहाँको भाइहरूले धेरैपल्ट इन्जिनियर ल्याएर यहाँ खर्च पनि गरेका थिए र त्यति बेला कहिले पनि मैले भने नेतृत्वले नजिकबाट कहिले माया नगरेपछि यो ठाउँको उन्नति हुन्छ भन्ने त्यो असम्भव कुरा हो।
र अघि हामी खेल सुरु हुनुभन्दा अघि नै एउटा नृत्य प्रस्तुत गर्न लागेका थियौँ, तर मौसमको कारणले नृत्य राख्न सकेनौँ।
त्यति बेला पनि यहाँका क्षेत्रीय भाइहरू, यहाँका युवा भाइहरूले पुरा चेष्टा गरेको, तर सो कुरा हुन सकेन। हुन नसक्दा नै आज हामीले के अरे अब म यो चाहन्छु र अहिले चाहिँ मैले नजिकबाट हेरेकोले म यो ठाउँलाई माया गर्ने भएकोले नै मैले आफ्नो जिटिए फन्डको लागत मैले यहाँ लगाएर काम गर्ने चेष्टा गरिरहेको छु।
तर त्यो नृत्यलाई केही क्षण पश्चात चाहिँ म आजको प्रमुख अतिथि चेयरम्यान पञ्चायत समिति गोरुबथान खण्डबाट आउनुभएका स्वर्गीय सूर्यमणि सरज्यूलाई
हेर्नुहोस्।
Thank you so much.
आजको स्वतन्त्र दिवसमा।
भएको खण्डमा र उहाँहरूलाई शुभेच्छा टक्र्याउँदै कुमाई युथ क्लब सधैँ आभारी भन्दछ। यसरी नै आजको यो चूडान्त खेलको जुन चाहिँ टोकन कप छ, यो एउटा क्यास प्राइज पनि राखिएको छ। यसमा यो टोकन कपहरू विनर रनरलाई राखिएको छ। यस टोकन कपलाई श्री जिग्मी शेर्पाले उहाँको धर्मपत्नीको स्मृतिमा उहाँले एउटा डोनेट गर्नुभएको छ। यसको निम्ति उहाँलाई पनि कुमाई युथ क्लबले धन्यवाद गर्दै उहाँप्रति सधैँ आभारी रहनेछ। र अन्तमा अब ढिलो पनि भयो, रात पनि पर्न आँट्यो, यसले गर्दा फेरि पनि सम्पूर्ण अतिथि, मुख्य अतिथि, सम्पूर्ण भाग लिने यहाँका दाजुभाइ दिदीबहिनीहरू, खेलाडीहरू, सम्पूर्ण शिक्षक शिक्षिकागण, सम्पूर्ण स्कुल सबैलाई कुमाई क्लबको तर्फबाट फेरि पनि मुरी मुरी धन्यवाद टक्राउँदै म मेरो यो छोटो सम्भाषण यही समाप्त गर्दछु। धन्यवाद, जय हिन्द।
जुनियर मिनी टिमका रनर टिमपछि विनर टिम क्याप्टन अनि अन्य आजका रनर टिम कुमाई आदिवासी लाइनका क्याप्टन अनि अन्य खेलाडीहरूलाई क्रमैसँगले यो आफ्नो इन्डिभिजुअल ट्रफी अनि आजको runner trophy, runner team मञ्चमा देख्ने गरी अगाडि लाइनबद्ध भएर बसी।
लियो।
ओपनिङ म्याचमा ओपनिङ डान्स गरेर सबै दर्शकवृन्द अनि खेलाडीहरूलाई हौसला सँगसँगै मनोरञ्जन प्रदान गर्ने नर्तकी नानीहरू, स्थानीय नानीहरू सुरेखा अनि साथीहरूलाई म यहाँ सानो भेटस्वरूप उहाँलाई आयोजक समितिको तर्फबाट अनि अनन्या थापा उहाँलाई यहाँ अघि आएर आफ्नो सानो पारितोषिक लिइदिने, ग्रहण गरिदिने म यहाँबाट अनुरोध गर्दछु। निम्ताउँछु। जुन पारितोषिक दिनको निम्ति म अप्पर कुमाई प्राइमेरी स्कुलका सहशिक्षक प्रिय भाइ बसन्त भुजेललाई अघि गइदिने म अनुरोध गर्दछु। आदेश बमोजिम हामीलाई यहाँ man of the match, man of the series र बेस्ट गोलकिपरको छनौटको लिस्ट आइसकेको छ र त्यो प्राइज दिएर अनि इन्डिभिजुअल पठाइदिनु होला।
जर्सी त खोलिहाल भाइ।
हेलो हेलो हेलो। र हामी क्रमैसँगले रनर टिमका टिम क्याप्टनलाई ट्रफी, आजको ट्रफी दाता जिग्मी शेर्पाको बाहुलीबाट ट्रफी दिन लागिरहेको छु। श्रद्धेय सर टिका थापाज्यूको बाहुलीबाट प्रदान गर्न लागिरहेको छु। कुनै कम्प्लेन गर्न पाइने छैन। तोकिएको क्यास प्राइज छ कि छैन, सफल हुने कुमाई मायालु गोलाईका सम्पूर्ण दल, टिम क्याप्टन अनि खेलाडीहरूलाई टिम क्याप्टन त्यतै बस्दिनु होला, कृपया। टिम क्याप्टन कवित भाइ उतै बस्दिनु होला।
यता फर्किनुहोस् है शिशिर भाइ, यता।
हामी ट्रफी अनि क्यास प्राइज पनि हामी दुवै दललाई बधाई अनि शुभकामना अनि धन्यवाद दिन्छौँ। र टिमका टिम क्याप्टनलाई ट्रफीको निम्ति ट्रफी धेरै दिनदेखिको 28 जुलाई 2023 देखि आजसम्म खुबै असल ढङ्गमा, निष्पक्ष ढङ्गमा हामीलाई निर्णायक मण्डलीको भार निभाउने हाम्रा कुमाईकै अम्पायर किस्मत भाइलाई हामी कुमाईको तर्फबाट सानो स्मृति चिन्ह स्वरूप केही उपहार प्रदान गर्न लागिरहेको छौँ। र आजको अम्पायर, हाम्रा आजको प्रमुख चिन्ह कुमाई युथ क्लबको तर्फबाट आजको सभापति र कुमाई। हेलो।
ल।
हेलो, प्रदान गरिदिन म अनुरोध गर्दछु। त्यस्तै प्रकारले हामीलाई बिचबिचमा हाम्रा अम्पायरहरू असमर्थ भएको बेलामा अति सुन्दर ढङ्गमा, अति असल ढङ्गमा निर्णायक मण्डलीको भार निर्वाह गरिदिनु हुने हाम्रा नजिकैको कुमाई अनि झोलुङ ख्याति प्राप्त कमाइसकेका हाम्रो अम्पायर फिरोज थापालाई हामी जोरदार तालीसहित यो स्मृति चिन्ह कुमाई युथ क्लबको तर्फबाट हामी सानो भेट प्रदान गर्न लागिरहेका छौँ।